76 जना युवाको बलिदानपछि अब निर्वाचन आएको छ। यो निर्वाचनमा सम्पूर्ण नेपाली नागरिकले सचेत हुनुपर्ने आवश्यकता पनि छ र निर्वाचनको समयमा विशेष गरी अहिले झापा क्षेत्र नम्बर 5 धेरै मान्छे व्यक्तिहरूको देशलाई यो अवस्थामा ल्याउने व्यक्ति भनेकै ती दुईजना हुन्। त्यसैले सम्पूर्ण झापावासी क्षेत्र नम्बर 5 वासीलाई म के आग्रह गर्न चाहन्छु, केपी ओलीलाई कुन नैतिकताका आधारमा भोट हाल्नुहुन्छ? के केपी ओलीले नेपालका 77 का 77 जिल्लामा रेल ल्याएको खुसालीमा तपाईँ केपी ओलीलाई भोट हाल्नुहुन्छ? ती सबै खोला नालामा केपी ओलीले रेल ल्याएको छ। विद्यार्थीलाई गोली हानेर ताकेर ताकी ताकी विद्यार्थीलाई मारेर मृत्युको मुखमा पुर्याउने केपी ओलीलाई तपाईँ कुना के का आधारमा भोट हाल्नुहुन्छ भन्नुहोस् झापावासी। भोट हाल्ने घन्टी भन्दैमा त्यहाँ घन्टा जस्तो कार्यकर्ता किन राखे? खगेन्द्र सुनारले के बोल्यो? गौमातालाई काटेर खान मिल्छ? त्यो गोरु गौवालाई थाहा छैन गौमाता के मनमर्जी बनायो? युवाको बलिदानपछि अब निर्वाचन आएको छ। यो निर्वाचनमा सम्पूर्ण नेपाली नागरिकले सचेत हुनुपर्ने आवश्यकता पनि छ र निर्वाचनको समयमा विशेष गरी अहिले झापा क्षेत्र नम्बर 5 धेरै मान्छे व्यक्तिहरूको ध्यान आकर्षण भएको छ। किन भन्दा अहिलेका युवाहरूले चाहने र देशलाई यो अवस्थामा ल्याउने व्यक्ति भनेकै ती दुईजना हुन्। त्यसैले सम्पूर्ण झापावासी क्षेत्र नम्बर 5 वासीलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँ केपी ओलीलाई कुन नैतिकताका आधारमा भोट हाल्नुहुन्छ? के केपी ओलीले नेपालका 77 का 77 जिल्लामा रेल ल्याएको खुसालीमा तपाईँ केपी ओलीलाई भोट हाल्नुहुन्छ? कि केपी ओलीले नेपालमा झन्डा झन्डै 6000 भन्दा बढी खोला नाला छन्, ती सबै खोला नालामा केपी ओलीले रेल ल्याएको छ, त्यसको उपलक्ष्यमा तपाईँ केपी ओलीलाई भोट हाल्नुहुन्छ? कि झोला कानमा झोला बोकेर विद्यार्थीलाई गोली हानेर ताकेर ताकी ताकी विद्यार्थीलाई मारेर मृत्युको मुखमा पुर्याउने केपी ओलीलाई तपाईँ कुना के का आधारमा भोट हाल्नुहुन्छ भन्नुहोस् झापावासी। भोट हाल्ने तपाईँको अधिकार हो, तर तपाईँले हालेको भोटले देशको अवस्था तपाईँ को व्यक्तिलाई नेतृत्वमा ल्याउन खोज्दै हुनुहुन्छ भन्ने विषयले हामी जनता, सम्पूर्ण नेपाली नागरिक र तपाईँ बाहेक सम्पूर्ण 77 नेपाल जिल्लाका नागरिकले प्रश्न गर्न मिल्छ कि तपाईँ कस्तो मान्छेलाई अगुवा बनाउँदै हुनुहुन्छ। र यतिखेर पछिल्लो समयमा अहिले काङ्ग्रेस, एमाले, माओवादीको धेरै मान्छेले विरोध गर्छन् र घन्टीलाई समर्थन गर्ने प्रक्रिया तीव्र अगाडि बढेको छ। तर घन्टीले समर्थन गर्नै पर्ने अवस्थामा तर घन्टीले पनि धेरै जस्ता घन्टा जस्ता कार्यकर्ता निकालेको छ के जनताले घन्टी भन्दैमा त्यहाँ घन्टा जस्ता कार्यकर्ता किन राखे? हिजो एउटा हाम्रो राष्ट्रिय गौमाताप्रति उसले बोलेको हेर्नुहोस् त, घन्टी खगेन्द्र सुनारले के बोल्यो?
खगेन्द्र सुनार।
गौमातालाई काटेर खान मिल्छ? त्यो गोरु गौवालाई थाहा छैन गौमाता के मनमर्जी बनायो? गौमातालाई बनाउनुको त्यही विशेष मापदण्ड छन्, केही विषयवस्तु छन्, त्यो गोरु गौवालाई थाहा छैन। नेपाल हिन्दू राज्य राष्ट्र हो। मान्छे जन्मेदेखि मर्दासम्म हिन्दू राज्यमा कुनै पनि सांस्कृतिक कार्यक्रम गर्दा के चाहिन्छ? गाईको गोबर र गाईको मूत्र बिना तपाईँको घरमा कुनै पनि काम हुन्छ?
हुँदैन,
हुन्छ भन्नुहोस् त तपाईँ मात्र।
हुँदैन हुँदैन हुँदैन, सम्भवै छैन।
अनि त्यसलाई थाहा छैन राष्ट्रिय गौमाता त्यसलाई मनमर्जीमा मजाकको विषयमा बनाएको, गाईलाई काटेर खान्छु भन्छ।
काटेर खान्छु भन्यो।
अझ के भन्छ थाहा छ? होइन त्यो त एआईले बनाएको क्लिप जोडेर बनायो अरे। त्यसो भए नेपाली जनताले पत्याउनु पर्ने। देउबाको घरमा जलेको पैसा एआईले बनाएको, एआईले चलाएको, खगेन्द्रले बोलेको एआईले, तिनीहरूले राम्रो राम्रो काम एआईले आफै व्यक्ति गर्ने, त्यसको क्रेडिट आफूले लिने, तिनीहरूले बोल्दा बोल्दै तिनीहरूले भएको तिनीहरूले गरेको नराम्रो कामको चाहिँ एआईले दोष दिने। सिंहदरबार एआईले जल्यो, 76 जना एआई हुन् मरेका।
गुड गुड।
केपी ओली एआई हो भागेको केपी ओली कि रियल केपी ओली हो भागेको?
ए हेलिकप्टरबाट।
हेलिकप्टरबाट रियल एआईबाट भागेको केपी ओली हो। त्यसैले जनतालाई होला अहिले हामी व्यक्तिलाई थाहा छ त अहिले नेपालमा जातीय भेदभाव छैन भन्ने, जातिगत भेदभाव छ त छैन। आज कोही पनि नेपाली नागरिक जुनसुकै ठाउँमा पनि जान सक्छ। तपाईँ र मेरो परिचय भयो, तपाईँले मेरो थर सोध्नुभयो छैन, अनि त्यो मान्छे समाजमा नभएको विकृति जो कि अहिले जातीय विवाद एकदम नर्मलाइज कन्डिसनमा आइरहेछ, त्यसलाई एकदम हाइली बढाइरहेछ त्यो खगेन्द्र सुनार। दलित, ल म पनि दलितै हो, म दलित, ल म दलित हो, तर त्यसलाई स्वीकार्न सक्दैन म दलित भएर पनि। किन भन्दा त्यो नभएको नभएको विकृति समाजमा फैलाइरहेछ। होला त सरकारले गरिरहेछ त कोही मान्छेलाई दलितहरूलाई केही थप सेवा सुविधा दिइरहेछ, त्यो पनि छ त। त्यो के बाहुन भन्दैमा सबै सम्पन्न, दलित भन्दैमा सबै डाउनमा छन् त? नेपालको करोडपति को हो? जनजाति होइन, विनोद चौधरी करोडपति छ त। त्यो त के हो, मान्छेको मेहनतले बनाउँछ नि धनी गरिब
भनेपछि रासोपाले चाहिँ खगेन्द्र सुनारलाई गलत व्यक्ति उठायो भन्ने कुरा हो तपाईँको।
हो। त्यस्ता उम्मेदवारलाई टिकट के खान दिया त्यो भने त
तर तपाईँले गलत बोल्दै हुनुहुन्छ नि, घन्टीले चाहिँ घन्टा उठायो भन्ने कुरा गर्नुभयो क्या, त्यो चाहिँ गलत कुरा हो कि के हो?
रासपालाई होइन, घन्टीले उम्मेदवारले घन्टा जस्ता उठाएको किन भन्नुहोस् न। अब कोही कोही के भन्छन् भने हामीलाई चुनाव जिताउनुहोस् अरे, बालेन शाहलाई तपाईँलाई देखाउँछु, रवि लामिछानेलाई देखाउँछु अरे।
चुनाव जिताउनका लागि रवि लामिछानेलाई देख्न पाउनु नपाउनु जनताको विषय होइन। रवि लामिछाने बालेन शाहले भोलि सरकारमा आयो भने उनीहरूले गरेको काम जनताले देख्न पायो कि पाएन, त्यो कुरा ठुलो कुरा हो। म काठमाडौँ मेयर, काठमाडौँका मेयर बालेन शाहले जब काठमाडौँमा छात्रवृत्ति स्थापना गरे त्यहीँबाट मैले पढेँ, मैले निःशुल्क रूपमा +2 पढ्न पाएँ, त्यो ठुलो कुरा भयो नि। मैले बालेन शाहलाई भेट्न पाएको छैन, त्यो ठुलो कुरा भयो।
अहिले रासपामय भएको छ, घन्टीमय भएको छ देश भन्ने जान्नु भएको छ। तपाईँ एउटा जेएनजी पनि, तपाईँले केही रासपाको विषयमा विरोध पनि गर्नुभएको छ, यो विषयमा तपाईँ प्रश्न पारिदिनु न त।
यस्तो हामी भनेको हामी समर्थक, हामी त्यस्तो समर्थक हो जसलाई सही कुरालाई सही र गलतलाई गलत भन्न सकिदिन्छ हामी। किन भन्दा हामी झोले होइन, झोले भनेर झोलेहरू के हुन्छ, जबसम्म कानमा झोला बोक्न पाउँछ तबसम्म उसले कुनै पनि आवाज बोल्दैन। तर देशको सच्चा नागरिक हो, सच्चा समर्थक हो भने उसले विरोध पनि गर्छ, समर्थन पनि गर्छ।
भनेपछि तपाईँको अहिलेको यो फागुन 81 गते हुने चुनावमा कसलाई तपाईँले चाहिँ समर्थन गर्नुहुन्छ भने ठ्याक्कै भनिदिनुहोस् त आज।
पहिले समर्थक त अब मेरो समर्थक भनेको त म बालेन शाहलाई समर्थन गर्छु, तर त्यहाँ बालेन शाहले जुन पार्टीमा गयो त्यो ती धेरै व्यक्तिहरूलाई म स्वीकार्न सक्दैन। जस्तै खगेन्द्र सुनार
भन्नुको अर्थ क्यान्डिडेट चाहिँ सही खडा गरेन भन्ने कुरा हो तपाईँको।
हो, अधिक धेरै जसो क्यान्डिडेटहरू रासपाले सही खडा गर्न सकेन।
अब त्यसलाई सुधार्न लागि अब त्यो रासोपाले के गर्न पर्यो तपाईँको तर्फबाट चाहिँ जाओस् त।
रासपाले के गर्नु पर्यो, सही मान्छेलाई गर्नु पर्यो, त्यो खगेन्द्रलाई त्यसको टिकट क्यान्सल हानिदिनु पर्यो। त्यो नेपालको राष्ट्रिय जनावर गाई मातालाई काटेर खान्छु भन्छ, अनि त्यस्तो उम्मेदवारलाई लियो भने हामी जस्तो जनता त्यसलाई भोट हाल्छौँ?
तर त्यसले त एआईले बनायो भने यो सत्य तथ्य के हो खास तपाईँलाई के लाग्छ यो विषयमा भनिदिनुहोस् त।
यो कुनै पनि एआइसिआई होइन। अहिलेका नेताहरूको जे पनि अन्तिम विकल्प केही काम बिग्रियो भने एआईलाई दोष दिन्छन्, हो नि त। केही हो।
भनेपछि अब तपाईँले अब यति कुरा आइसकेपछि धेरै कुराहरू बाहिर आइसकेका छन्, खगेन्द्र सुनारको कुरा पनि आयो, रासोपाको कुरा, अन्य पार्टीका पनि कुरा आइसकेका छन्। अब चाहिँ के हुनुपर्छ तपाईँको विचारमा?
अब मेरो विचारमा चाहिँ जनताले चाहिँ पार्टीभन्दा पनि व्यक्ति कस्तो छ भनेर व्यक्तिलाई भोट दिने हो कि पार्टीलाई भोट दिएर केही पनि हुनेवाला छैन। जस्तै एमाले, काङ्ग्रेस, माओवादीमा सबै नराम्रै छन् भन्ने पनि नहोला नि त। जति निर्वाचन क्षेत्र छ सबै चुतिया चुतिया मान्छे त केपी ओली, प्रचण्ड, देउबा जस्तो चुतिया मान्छे त उठ्या छैन होला, त्यहाँभित्र पनि कोही राष्ट्रभक्ति मान्छे होला। र अहिले नेपालमा पछिल्लो समयमा कस्तो ट्रेन्ड चलिरहेछ भने प्रचण्ड, केपी, देउबाको बारेमा मनमर्जी गाली दियो, यस्तो गाली दियो कि कोही मान्छेले सुन्नै नसक्ने गाली दियो, वा यो मान्छे त खतरा, यो मान्छे चाहिन्छ। तर त्यही ठाउँमा प्रचण्ड, केपी, देउबाको सही काम गरेको कोही मान्छेले अलि यस्तो गर्यो भने त्यसलाई चाहिँ गालीको वर्षा दिन्छन्। त्यो पनि भेडा जनताहरू।
तर याद गर्नुहोस्, तपाईँले केपीलाई प्रचण्डलाई सेवालाई गाली गरिराख्नुमा चाहिँ भोलि तपाईँलाई पनि यो अप्ठ्यारो पर्न सक्छ फेरि।
मैले गाली गरेको छैन कोही मान्छेलाई पनि, मैले त जे देखेँ त्यही बोलेँ नि, म गाली कसैलाई गरेको छैन।
तपाईँले जनता भेडाउनु भन्नुभएको छ, तपाईँ पनि त जनता त होला नि।
म जनता हो, तर त्यो भेडा जस्तो जनता चाहिँ होइन। म सत्य कुरालाई जहाँ पनि स्वीकार्छु, गलत कुरालाई जहाँ पनि विरोध गर्छु।
तर तपाईँ डराइराख्नु भएको जस्तो मलाई महसुस भयो कि अहिले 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 पछिल्लो समयमा आएर अघिसम्म शेरबहादुर देउवा र प्रचण्ड र केपीलाई चाहिँ केही भनिराख्नु भएको थियो, आरोप लगाइराख्नु भएको थियो, गाली गरिराख्नु भएको थियो।
ल
अब तपाईँ चाहिँ डराएको जस्तो मैले अनुभूति गरेँ। के हो खास कुरा भन्नुहोस् त, नडराउनु न तपाईँ।
होइन, म किन डराउने, म किन डराउने प्रचण्ड, केपी, देउबासँग किन डराउने? म यो देशको नागरिक, उनीहरू पनि यो देशको नागरिक। मैले केही गलत काम गरेको छु भने मलाई उभाएर देखाऊ कानुनको कटघरामा।
तपाईँको क्षेत्र नम्बर कैलाली भन्नुभयो, क्षेत्र नम्बर कति पर्छ र त्यहाँबाट तपाईँले कसलाई भोट हालेर जिताउनुहुन्छ?
अब क्षेत्र नम्बर उमा चाहिँ क्षेत्र नम्बर 3 हो मेरो कैलाली। क्षेत्र नम्बर 3बाट चाहिँ को मान्छे उठेको छ यार, त्यो थाहा छैन है, त्यो त्यो नहाल्नु है फेरि, त्यो थाहा छैन है, त्यो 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 नहाल्नु है फेरि, त्यो नहाल्नु।
ल ठिक छ, तपाईँ ल ठिक छ, तपाईँ जेनजी भएको नाताले जेनजीहरूलाई तपाईँले के आफू तपाईँको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ?
जेनजीहरूलाई चाहिँ अहिले अधिकांश जेनजीहरू चाहिँ थाहै नबुझेर खालि मान्छेलाई गाली गर्छन्। धेरै पत्रकारले पनि गाली खानु परेको छ। किन भन्दा पत्रकारको काम त प्रश्न गर्ने हो, विषयको विश्लेषण गर्ने हो। तर पत्रकारलाई पनि त्यही भने त प्रचण्ड, केपी, देउबाको त्यो पत्रकारले विरोध गरिदियो भने वाह वाह गर्छन्, तर बालेन शाहको बारेमा अलिकति पनि कटाक्ष गर्ने बित्तिकै त्यो मान्छेलाई गाली गर्छन्। त्यो चाहिँ नेपाली जनता नगर। किन भन्दाखेरि सत्यको समर्थन, गलतको विरोध त गर्नै पर्छ, नत्र व्यक्ति र पार्टी र देश नै बन्दैन।
भनेपछि तपाईँको मनमा आज भयङ्कर तपाईँको भडास रहेछ क्या, त्यो आज पोख्नुभयो, आज हल्का भयो होला नि त तपाईँलाई।
हजुर, हल्का
हल्का हल्का।
सर स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद यहाँहरूलाई।
तपाईँको परिचय भनौँ न सर।
म चाहिँ विजय कुमार शर्मा, म चाहिँ खास गरी पशुपालन किसान।
तपाईँले पैदल यात्राको कुरा भर्खर तपाईँको प्रेस मिट गर्नुभयो होइन, पैदल यात्रा गर्नु मेची महाकालसम्मको पैदल यात्रा, त्यो पैदल यात्रा गर्नुको उद्देश्य के होला सर?
खासमा मैले जानेदेखि 7 सालभन्दा 79 सालसम्म जति पनि चुनावहरू भए, यी चुनावहरूबाट नेपालमा स्थिर सरकार आएन। स्थिर सरकार नहुँदा हामी जनताले दुःख पायौँ भन्ने मेरो आफ्नो बुझाइ छ।
र यो पटक पनि हामी त्यस्तै गऱ्यौँ भने, हामीले त्यस्तै खालको निर्वाचनबाट त्यस्तै खालका मान्छेहरूलाई सरकारमा पठाइदियौँ भने अब पनि हामीले फेरि दुःख पाउँछौँ। त्यसकारण सचेततापूर्वक मतदान गरौँ र यो पटक हामीले 5 वर्षसम्म एउटै पार्टीले सरकार चलाउने म्यान्डेट दिएर एउटा पार्टीलाई मात्रै पठायौँ भने पनि हुन्छ। यहाँ चाहिँ कोही राम्रो कोही खराब यो वा त्यो भन्ने छैन, आफ्नो सिद्धान्त आफ्नो हिसाबले पार्टी यो खराब त्यो खराब भन्ने छैन। व्यक्तिहरू व्यक्तिगत हिसाबले व्यक्तिहरूमा कुनै खराबी होला, तर पार्टीहरूलाई भन्दा समग्रमा नेपालमा जसले प्रतिस्पर्धा गरिरहेका पार्टीहरू छन् ती सबै पार्टीहरू आफ्नो ढङ्गले आफ्ना कार्यहरू गरिरहेका छन्। त्यसैले मेरो अहिलेको सचेतनाको मुख्य उद्देश्य नै के हो भने 5 वर्ष म्यान्डेट दिएर पार्टीलाई सरकार चलाउने गरी हामीले मतदान गरौँ भन्ने एउटा अनुरोध गर्नको निम्ति मैले पैदल यात्रा सुरु गरेको छु।
अलि अपुष्ट भयो अलि, जस्तो तपाईँले भन्न खोजेको कस्तालाई सपोर्ट गर्ने, कस्तो कुन पार्टीलाई तपाईँको भोट हाल्ने, जनताले भोट त तपाईँले नभने पनि हालिहाल्छन्, सचेत तरिकाले मनमा लागेको कुरा मनमा चाहिँ बसेको मान्छेलाई भोट त हालिहाल्छन् उनीहरूले होइन। तर तपाईँले ठ्याक्कै भनिदिनु पऱ्यो कस्ता मान्छेलाई भोट हाल्ने, कुन पार्टीलाई हाल्ने, नयाँलाई पुरानोलाई कस्तोलाई हाल्ने, अलि अपुष्ट भयो तपाईँको कुरा।
अब यो चाहिँ मैले अहिले म पार्टी कुनै एउटा पार्टीको एजेन्डा बोकेर यो अभियानमा छैन। म नेपालमा जति पनि राजनीतिक दलहरू क्रियाशील हुनुहुन्छ, यो राजनीतिक दलहरूमध्ये जुन कुनै दल आउँदा पनि हुन्छ, तर एउटा म्यान्डेट लिएर जनताले एउटा म्यान्डेट दिएर पठाउनु पर्यो। अहिले हामी चुनावमा छौँ। चुनावमा हामीले सरकारलाई अहिले हामीले सही यो चुनावको बेला हामीले सही मतदान गर्न सकेनौँ, सही ढङ्गले व्यक्ति चुज गर्न सकेनौँ, सही पार्टी चुज गर्न सकेनौँ भने भोलि हामीले फेरि यो सरकारले यो गरेन त्यो गरेन भन्ने खालको हामीले नै दुःख बेहोर्ने खालको हामी नै फेरि हामीले कुरकुरोमा हात लगाउनु पर्ने परिस्थिति बन्छ। त्यसकारण मैले अहिले यो पार्टीलाई समर्थन गर्ने भन्दा पनि व्यक्तिलाई समर्थन गर्ने भन्दा पनि मेरो अनुरोध के हो भने यहाँहरू सबै मतदाताहरूसँग मेरो अपिल के हो भने समाजमा सकेसम्म खोट नलागेका, कुनै बदमासी नगरेका, अझ भनौँ भ्रष्टाचारमा नफसेका, कुनै कालो दाग नलागेका त्यस्तो राजनीतिक दल र व्यक्तिहरूलाई हामीले चुनावबाट हाम्रो मतदान चाहिँ त्यहाँ केन्द्रित हुनुपर्छ भन्ने मेरो एउटा उद्घोष छ। यही उद्घोषमा मैले आफ्नो अभियानलाई चाहिँ सुचारू गरेको छु।
तपाईँको अभियानले त जनताहरू पनि अलि दोधारमा पर्ने भयो नि त। तपाईँले ठ्याक्कै तोकेर भनिदिनु भयो भने यो राम्रो नराम्रो पनि हुन्थ्यो होला। अब जनताहरूको माझमा गएर सबै नेताले हामी राम्रो त भनि नै हाल्छ होइन, भनेपछि अलि दोधारमा हुँदैनन् मान्छेहरू।
यसको लागि चाहिँ जनताहरूले के कुरालाई ख्याल पुर्याउनुपर्छ भने हामीले खास गरी 2046 सालभन्दा अगाडि राजनीति गरेका सम्भवतः लिडरहरू अहिले हाम्रो सामु हुनुहुन्न। 2046 सालपछि राजनीतिमा चाहिँ पदार्पण गरेका लिडरहरू हामीले देखिरहेका छौँ। जस्तो ती लिडरहरूले कसले के गर्यो भन्ने कुरा त हामीले देखिरहेकै छौँ नि जनताले। अब हामीले तिनै लिडरहरूलाई जिताउन, तिनै लिडर ती पार्टीहरू चाहिँ सत्तामा गयो भने हाम्रो हालत के हुन्छ भन्ने कुरा जनताले चाहिँ अन्तर्मनबाटै एनालाइसिस गर्नुपर्छ। अब म अहिले चाहिँ मेची महाकालीको यात्रामा छु। यो यात्रा मैले गरिरहँदा अब मैले यहाँबाट पार्टीको वकालत गर्न थालेँ भने अथवा कुनै अमुक पार्टीलाई अथवा अमुक व्यक्तिलाई चाहिँ सरकारमा पठाउने कुरा गरिरहँदा मैले त्यो पार्टी र व्यक्तिको बारेमा मसँग पनि अपूर्ण ज्ञान हुनसक्छ। जसलाई जनताले, आम जनताले खराब भन्नुहुन्छ त्यसलाई मैले सही भनिदिउँला। त्यसैले त्यो पार्टी र व्यक्तिमा नगएर म चाहिँ अहिले जान खोजिरहेको मेरो अभियानको चाहिँ सन्देश के हो भने हामीले थोरै भए पनि सबल काम गरेका र होइन राम्रो कार्य गर्नुपर्छ भनेर एउटा चाहिँ हुटुटी भएका र हामी राम्रो कार्यको निम्ति अबको हाम्रो जीवन चाहिँ व्यतीत गर्नुपर्छ भन्ने सङ्कल्प लिएका थुप्रै युवा साथीहरू पनि हुनुहुन्छ र नयाँ राजनीतिक दलहरू पनि खुलेका छन्। त्यसैले हामीले यसलाई चाहिँ कम्पेयर गरौँ, यो अन्तर्मनले कम्पेयर गरौँ र हामीले चाहिँ हाम्रो भोट कहाँ दियौँ भने हामी स्टेबल हुन सक्छौँ, हाम्रो सरकार स्टेबल हुनसक्छ भन्ने कुरामा मतदाताहरूले स्वभावैले चाहिँ यसलाई छुट्याउन सक्ने आफ्नो गति, आफूले चाहिँ आफ्नो मतीबाट अबको सरकारको गतिलाई हामीले चाहिँ छुट्याउन सक्ने, परिभाषित गर्न सक्ने चाहिँ सामर्थ्य राख्छौँ। त्यसैले मैले यहाँ पार्टी र व्यक्तिभन्दा पनि म चाहिँ सोचको कुरा गरिरहेको छु, यहाँ विचार र वादका कुरा गरिरहेका छन्। म यहाँहरूलाई स्मरण गरौँ, म आफै जनयुद्ध लडेको सिपाही भएको नाताले माओवादीले बोकेको वाद, माओवादीले बोकेको एजेन्डामा कहाँ चाहिँ हामी खोट देखाउन सक्छौँ र? तर कार्यमा त हामीले देख्यौँ नि, यो 63 सालभन्दा पछाडि आएर 65 सालमा प्रचण्ड पहिलोपटक प्रधानमन्त्री भएर गए। व्यक्ति प्रधानमन्त्री भन्दा नि संस्थाको एउटा लिडर चाहिँ प्रधानमन्त्री भएर गए। अनि त्यसपछिको परिवर्तन खै त नि, हामीले कहाँ अनुभव गऱ्यौँ त? जनताले के अनुभव गरिरहेको छ त? अब त्योभन्दा अगाडि चाहिँ त्यसपछि तपाईँको 74मा चाहिँ संविधान जारी भइसकेपछि केपी शर्मा ओलीजी प्रधानमन्त्री भएर आउनुभयो, खै त नि जनताले चाहिँ त्यसको राहतको अनुभूति गरेको?
त्यसपछि फेरि यो अपवित्र गठबन्धनहरू भएका छन् बिचमा, यो अपवित्र अप्राकृतिक गठबन्धन भन्छु मैले यसलाई। यो गठबन्धनले जनतालाई कहाँ निकास दियो त नि? त्यसकारण अबको चुनावमा चाहिँ हामीले यी सबै कुराको एनालाइसिस गरेर एउटा पार्टीलाई 5 वर्षीय सरकारको म्यान्डेट दिएर पठाउनुपर्छ भन्ने।
तपाईँ डराउनु भएको त होइन नि सर? डराउनु भएको त होइन नि? पुराना दलहरूको अथवा कुनै दलको समर्थन गर्दा डराउनु भएको त होइन नि?
होइन, म डराएको भए पूर्व पश्चिम मेची महाकाली म अभियान चलाउने नै थिएन नि। किन डराउनु? मलाई त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एक्लै यात्रा गर्दा, पैदल यात्रा गर्दा हुन सक्ने सम्भावित चुनौतीहरूको बारेमा पनि म जानकार छु। त्यसकारण मलाई चाहिँ मेरो एउटा जीवन खतरामा पर्दैमा परेर जनताले चाहिँ एउटा सचेततापूर्वक नागरिकहरूले चाहिँ निर्णय गरेर एउटा स्टेबल सरकार, स्थिर सरकार बनिदियो भने मेरो जीवनको सबैभन्दा सफलतम कार्य त्यही हुन्छ। त्यसकारण म डराउनु पर्ने कुनै कारण छैन।
हस्, धन्यवाद।